विवाह गरिदिएपछि घर आउलिन् भनेर ठुलो ठुलो बाटो हेरिरहेका माइतीलाई सब बुझ्न बोलाइयो। विवाहको 27औं दिनमा पोखराकी विनिताको रूपन्देहीमा मृत्यु। दर्शकबिन नमस्कार, म मिना थापा मगर। तपाई अम्लाबोट अनलाइन हेर्दै हुनुहुन्छ। तपाई यो खबर कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ जानकारी सहित आफ्नो मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा छोड्न नभुल्नुहोस्। साथै यस्तै नयाँ ताजा खबरको लागि हेरिरहेको च्यानलसँग जोडिनुहोला। जसले आफू बेहुली सिंगारिने कपडा, लत्ता, श्रृङ्गार पतारका सामग्री आफैले रोजी रोजी खरिद गरिन्। बेहुलालाई लगाइदिने स्वयंवरको औँठीदेखि दाइजोसम्म आफै किनेर आफ्नो विवाहको तयारीमा आफै जुटिन्। गत वर्षको कार्तिक मङ्सिर महिनामै मगनी भएका जोडीसँग विवाह गर्ने तयारीमा थियो। तर त्यति बेला बेहुलाका हजुरबुवाको मृत्यु भएका कारण विवाह रोकिन पुगेको थियो। त्यसैले यसपालि लगनको महिना वैशाखमा विवाहको तयारी गरिएकोमा भ्याइ नभ्याइ थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 11 मद्रानी गाईघाटकी पार्वती गौतमले कास्कीको पोखरा महानगरपालिका 22 पुन्धी गुन्दी दोबाटो निवासी 23 वर्षीय विष्णु बराल छेत्रीलाई मगनी गरिदिएकी थिइन्। रूपन्देहीको सैनामैना नगरपालिका बर्मा चोकदेखि करिब 200 मिटर भित्र घर भएका 30 वर्षीय प्रदीप भट्टराईसँग गत वर्ष मगनी भइसकेपछि उनीहरूबीच भेटघाट कुराकानी हुँदै नजिकको सम्बन्ध झाँगिँदै गइसकेको थियो। हुने बेला बेहुला पोखरास्थित हुनेवाला ससुरालीमा पनि जाने आउने गर्दै आएका थिए। गत वर्ष मगनी भइसकेपछि उनीहरूबीच भेटघाट कुराकानी हुँदै नजिकको सम्बन्ध झाँगिँदै गइसकेको थियो। हुनेवाला बेहुला पोखरास्थित हुनेवाला ससुरालीमा पनि जाने आउने गर्दै आएका थिए। प्रदीप भट्टराई त्यस घरका एकमात्र छोरा हुन्। लामो समय मुम्बई बसेर आएका, घर परिवार पनि राम्रै, उनी पनि खाइलाग्दो आकर्षक युवा। यसर्थ बेहुला बेहुली विष्णुले हुनेवाला बेहुलालाई आफ्नो जीवनसाथीका रूपमा मन मस्तिष्कमा सजाइसकेकी थिइन्। शरीरको नसा नसा र कण कणमा भिजाइसकेकी थिइन्, जसका कारण विवाह पूर्व नै उनी प्रदीपलाई भेट्न समेत आएकी थिइन्। उनकी आफन्त एकदम नजिककी साथी मदरानी गाईघाटकी अर्चना गौतमका अनुसार उनले प्रदीपलाई दिने मायाको सीमा थिएन, तर प्रदीप कम बोल्ने र बेला बेलामा झर्किने गर्दछे। कहिलेकाहीँ झगडा गर्दै मैले तिमीलाई बिहे गर्ने मेरा लागि होइन, घरमा आमा बुवा र दिदीका लागि हो भन्दै तीखो वचन लगाउने पनि गर्ने गरेको उनी विष्णुकी साथी अर्चना गौतमको बुझाइ छ। र पनि विष्णुमा उनीप्रतिको समर्पण र जीवनसाथी बनाउने सपना जप्न र तडपन कायमै थियो। उनले गत वर्ष मगनी नहुनु अघिसम्म पोखराकै एक वित्तीय संस्थामा काम गर्थिन्। त्यसपछि त्यो जागिर छोडेर बसेकी थिइन्। पोखराकै पृथ्वीनारायण क्याम्पसमा स्नातक तेस्रो वर्षमा अध्ययनरत विष्णु त्यस घरका चार छोरीहरूमध्ये कान्छी छोरी हुन्। त्यस घरको विवाह पनि कान्छो विवाह थियो। बाबु लेखनाथ बराल गाडी दुर्घटनामा परी थला परिरहेको बेला 2065 सालमा मृत्यु भएको थियो। त्यति बेला उनी सानै थिइन्, घरमा दाजुभाइ थिएनन्। यसर्थ आमा तारादेवी बरालको अविवाहित एकमात्र छोरी छोरा सरहको बुढेसकालको सहारा थिइन् उनी। तर के गर्ने, छोरीको जात अर्काको घर गर्नै पर्ने रीति। यसर्थ गत वैशाख 17 गते तिलोत्तमाको दुर्गा मन्दिरमा भव्य विवाह भयो। पार्टी प्यालेसमा विवाह गर्ने टुङ्गो लागे पनि प्रशासनद्वारा निषेधाज्ञा जारी भएकोले ठाउँ सार्नु परेको थियो। विवाहमा झण्डै 15 लाख खर्च गरिन् उनकी आमा तारादेवीले। विवाहकै दिनदेखि दाइजोको कचकच सुरु। उनलाई मगनी गर्ने मदरानी गाईघाटकी पार्वती गौतमले भनिन्, बेहुलीकी आमालाई विवाहकै दिनदेखि दाइजोका विषयमा कचकच सुरु गरेकी थिइन्। घर परिवारका सबै आफन्त महिलाहरूलाई औँठीदेखि छड्के तिलहरीसम्मका गहना दिएकै हो। जेठानी दिदीहरूसम्मलाई गहना दाइजो नदिएको भन्दै फोनमा समेत आफूसँग कराएको थियो। यो कुरा मैले पोखरास्थित माइजूलाई पनि भनेकी हो।
उहाँले हुन्छ 15 लाख त विवाहमा खर्च गरे भने अझै 5 लाख खर्च गर्छु। उनीहरूको दाजु भाइकाको कसको छोरी बुहारीलाई गहना दिनुपर्ने हो, लिस्ट मागेर पठाउनु, हामी किनेर दिउला भन्नुभएको थियो। उनका अनुसार बेहुली विष्णुले पनि घरमा दाइजोको कचकच हुने गरेको सुनाउने गरेको गौतमको भनाइ छ। उनका अनुसार विष्णुलाई विवाह गरेर लगेदेखि बेहुलाले खासै वास्ता गर्दैनथे, बोल्दै नबोल्ने, खालि मोबाइल खेलाउने बस्ने गर्दथे। बेहुली विष्णुलाई माइतीजनसँग लाउड स्पिकर ओपन नगराई बोल्न नदिने गरेको उनकी साथी अर्चना गौतमले बताइन्। फोन गर्यो भनेर बिस्तारै सासै सासले बोल्ने गर्थिन्। उनको मोबाइल जति बेला पनि नवबेहुला प्रदीपकी हातमा हुने गरेको विष्णुले बताउने गरेको गौतमले बताइन्। घरमा उनीमाथि एकदम दमन हुने गरेको उनको बुझाइ छ। उनी विवाह पश्चात पोखरा स्थित माइती घरमा धुपाइलो फर्काउन पनि जान पाइनन्। रूपन्देहीमै रहेकी सानीमाको घरमा धुपाइलो फर्काउन गएको माइतीजन बताउँछन्। जेठ 14 गते त्यस्तै बिहान 10 बजेदेखि 10:30 बजेको बीचमा पोखरा स्थित आफ्नी दिदी पवित्र अर्यालले बरालसँग भिडियो कल गरिन् र बहिनी विष्णुले दिदीसँग निकै खुसी प्रकट गरिन्। दराजको कपडाहरू देखाउँदै मम्मीले जस्तै कसरी मिलाएर राखौ दिदी भनेर भनिन्। खै त ज्वाइँ भनेर सोद्धा यही हुनुहुन्छ भनिन्। त्यस दिन भिडियो कलमा उनको मुहारमा निकै खुसी र मुस्कान थियो। दिदी पवित्राले भनिन्, बहिनीमा खुसी देख्दा हामीहरू पनि खुसी भयौँ। त्यसरी खुसी प्रकट गर्दै दिदी र अन्य आफन्तसँग पनि फोनमा कुरा गरेकी विष्णुको जेठ 14 गते दिउँसो 2 देखि 2:30 बजेको बीचमा निकै अप्रिय र अकल्पनीय दुःखद खबर आयो घरबाट माइती पक्षलाई। विवाहको 27 दिनको कुरा थियो। त्यो पहिला मगनी गर्ने पवित्रा गौतमलाई फोन आयो। उनी भन्छिन् विष्णुलाई पखला लागेको छ भनियो। मैले पखला लागेको मान्छेलाई अस्पताल लैजाने कि हामीलाई भेट्न बोलाउने भनेर झर्किएँ। पछि त घरको माथिल्लो कोठामा आफ्नै सलको पासो लगाई झुन्ड्याएर मृत्यु भयो भनेपछि हामी छाँगाबाट खसे चाहिँ भयो। घरको माथिल्लो तल्लामा श्रीमान श्रीमती सुत्ने कोठा खुल्ला छ। सँगै कोठामा श्रीमान मोबाइल खेलाउँदै बसेको बताइन्छ। माथि कोठामा गएर हेर्दा झुन्डिएको देखेपछि आफूहरूले पासो फुकाएर मुखमा पानी राखिदिएको परिवारले जनाएको गौतमले बताइन्। उनी भन्छन्, दिनको 2 2:30 बजे घरमा खाजा नास्ता बनाउने बुहारीको समय थियो। त्यसबेला परिवारले बुहारीलाई किन खोजेनन्? मनमा पीडा र तनाव भइदिएको भए केही बेर अघिसम्म माइतीजन दिदी बहिनीसँग किन खुसी सार्थिन्? यस्तो सवाल पनि माइतीजनले उठाएका छन्। मगनी गरिदिने गौतमदेखि उनका हरेक माइतीजनले उनी आफैले आत्महत्या गरेका हुन सक्ने कुरा स्वीकार्दै स्वीकारेका छैनन्। गौतमले भनिन्, उनी आफै आत्महत्या गरे कि भनेर त हामी एक रत्ती पत्याउन सक्दैनौँ। रहस्यमय रूपमा उनको विवाह भएको 27 दिनका दिन ज्यान गएको छ। सत्य तथ्य छानबिन र न्यायका लागि सञ्चार माध्यमले आवाज उठाइदिन पर्यो। यस सम्बन्धमा मृतकका घर परिवारसँग सम्पर्क राख्दा विवाहको 27 दिनमै विधुर बनेका प्रदीप भट्टराई घरदेखि बाहिर गएको परिवारजनले बताएका छन्। त्यसपछि उनकी फुपूसँग कुराकानी भयो। प्रदीपको आमा बुहारीको मृत्युले बेला बेलामा अचेत हुने र पानी छ्यापेर जगाउने गरेको उनले बताइन्। त्यसपछि उनी आमा किर्तु भट्टराईसँग कुरा गर्न सुरु गरेपछि उनी रुँदै आफूहरू ठूलो शोक पीडामा रहेको बताइन्। उनले भनिन्, अस्ट्रेलियामा रहेकी मेरी छोरी परबिना भट्टराई कार्की र मेरी बुहारीको पहिल्यैदेखि मेलमिलाप थियो। मेरी छोरीले बुहारीलाई असाध्यै माया गर्थिन्। त्यस दिन दिउँसो बुहारीले आमा दिदीका फोटोहरू हेरौँ न भनेर एल्बम मागिन्। उनी र हामी एल्बमहरू पल्टाउँदै फोटोहरू हेर्दै थियो। मेरो छोरा माथि कोठामा थिए, पानी आएको थियो। एकछिनपछि बुहारीले ए रेस्ट गर्छु है मम्मी भन्दै माथि रुममा सुत्न गइन्। त्यसको केही बेर अर्को कोठामा बसेको मेरो छोराले किन मलाई बोलाइनन् भन्दै हेर्न जाँदा झुन्डिएको देखेछन् र अत्तालिँदै र दौडिँदै तल आएपछि हामी माथि हेर्न जाँदा झुन्डिएको देख्यो। खुट्टा छाम्दा तातै भएकोले बचाउन सकिन्छ कि भनेर चुङ्गीको पासो फुकाइदिएर भुइँमा राखेर पानी खुवाउने गरेका हौ। माइतीजनले उनको रहस्यमय रूपमा ज्यान गएको आरोप लगाएका छन् नि भन्ने प्रश्नमा उनले माइतीजनका आरोपहरू झुटो भएको बताइन्।
मैले बुहारी होइन छोरी बनाएर ल्याएकी थिएँ र छोरीलाई जत्तिकै माया दिएर राखेकी थिएँ। त्यत्रो रहरले विवाह गरेर ल्याएकी बुहारी विवाहको केही दिन नपुग्दै गुमाउनु पर्दा हामी ठूलो शोकमा छौँ, उनले रुँदै भनिन्। विवाहको दिनदेखि तपाईहरूले दाइजोको लागि किचकिच गरिरहेको आरोप पनि लगाएका छन् नि भन्ने अर्को प्रश्नमा उनले भनिन्, मैले के को दाइजोका लागि किचकिच गरौँ, मसँग सम्पत्ति सबै कुरा यही छ, मलाई दाइजो चाहिएको छैन। हामी 27 वर्षसम्म मुम्बईमा बसेर 3 वर्षदेखि यही हाम्रो पुर्ख्यौली घरमा आएर बस्दै आएका हौ। विवाहपछि छोरा बुहारीहरू निकै खुसी थिए। भर्खरै बिहे गरेकी श्रीमती गुमाउँदा छोरा ठूलो पीडामा छन्। माइतीजनले लगाएका आरोप गलत हुन्। छोरी आउने दिन गनिरहेको बेला शव बुझ्न बोलाइयो। माइतीमा छँदा विष्णु बरालका रूपमा चिनिने उनलाई विवाह पश्चात श्रीमानले नयाँ नाम बिनिता भट्टराई राखिदिए। त्यही आइडीको फेसबुक पनि खोलियो। त्यस आइडीमा मृत्युको 2 दिन अघि विनिताले आफ्नी साथी अर्चना गौतमसँग च्याट कुराकानी गरेकी थिइन्। ए हो र भनेर साथी अर्चनाले रिप्लाई गरेकी छन्। यो आइडी मैले भन्दा धेरै प्रदीपले युज गर्नुहुन्छ भनेर विष्णुले भनेकी छन्। यसो भन्दै अङ्कलले त रिक्वेस्ट एक्सेप्ट नै गर्नुहुन्न त भनेर अर्चनाले रिप्लाई दिएकी छन्, जुन हामीलाई प्राप्त भएको छ। विष्णुतर्फ विनिताका माइतीमा दाजुभाइ कोही नभएकोले उनका आमाका भानिज पर्ने रूपन्देहीको तिलोत्तमा 6 गोरखताका गोविन्द छेत्रीले उनको सहोदर दाजु सरह विवाहको चाँजो पाँचो मिलाउनमा प्रमुख भूमिका खेलेका थिए। घरको एकमात्र छोरा राम्रै लाग्यो र मागेर आफूहरूले विवाह गराइयो। लकडाउन भएकोले रोकाइएको पार्टी प्यालेस पनि क्यान्सल गरेर दुर्गा मन्दिरमा लगेर विवाह गराइयो। तर दुर्भाग्य बेहुली बनाएर पठाएको 27 दिनमा हामीले उनको शव पो देख्नु पर्यो। उनी थप्छन्, त्यस घरमा माइतीजनको तर्फबाट उनको शव हेर्न पहिला जाने मै हो। विष्णुका श्रीमानको कुरा बाझिएको छ। उनले श्रीमतीको मोबाइल आफूले प्रयोग गर्ने गरेको कुरा उनका साथीसँगको च्याट कुराकानीले स्पष्ट हुन्छ। तर उनले मृत्यु पश्चात आफूलाई फोन प्याटर्नको पिनकोड आफूलाई थाहा नभएको बताउँदा कुरा बाझिएको छ। अर्को कुरा, घटनास्थलको प्रकृति पनि शङ्कास्पद रहेको छ। उनलाई पखाला लागेको थियो भन्ने कुरामा पनि उत्तिकै शङ्का छ। भोलि पोस्टमार्टम रिपोर्ट आउँछ भनेर कुरेर बसेका छौँ। भोलि जस्तो सुकै रिपोर्ट आओस्, हामी किटानी जाहेर दिनेछौँ। नाम नबताउने शर्तमा मृतकका घरतर्फका नजिकका मानिसहरूले नवबेहुलीको मृत्यु रहस्यमय रहेको र प्रहरीले अनुसन्धानवाला कुकुर नै त्यस घरमा तत्काल लगेर अनुसन्धान गर्न पर्नेमा नगरिएको बताइएको छ। यस सम्बन्धमा इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी प्रतीत सिंह राठौरको ध्यान कृष्ट गर्दा आफूसहित प्रहरीको टोली घटनास्थलमा पुगेर मुचुल्का तयार पारिरहेको र पोस्टमार्टम रिपोर्ट नआइसकेको बताउँदै प्रहरी अनुसन्धान जारी रहेको प्रक्रिया दिए। उनले ती महिलाको विवाह गरेको धेरै दिन नभएको र मृत्यु हुनुको केही घण्टा अघि परिवारजनसँग नाचेर टिकटक बनाएर पोस्ट गरेको समेत पाइएकोले अरू कसैबाट तनाव सिर्जना गरिए जस्तो पनि नपाइएको बताए। उनको शरीर तातो थियो, नजिक पढ्नै नसकिने। आमासँग कुरा गरिरहेको केही बेरपछि उनै विवाहको 27 दिनका दिन बेहुली गुमाएर विधुर बन्न विवश प्रदीप भट्टराईको फोन आयो। उनी 5 महिनाको हुँदा बाबु आमासँग मुम्बई गएको र 27 वर्षसम्म उही हुर्के पढेर 3 वर्ष अघि आएकोले नेपाली राम्ररी नबुझ्ने र नेपाली भाषा ट्युन पनि खासै नजान्ने भएकोले उनीसँग हिन्दी भाषामा पनि कुरा गरियो। उनले सविस्तार आफ्नो कुरा यसरी सुनाए। हाम्रो सम्बन्ध राम्रो थियो, मैले कुराकानी खासै गर्दिन, मतलब नर्मल नर्मल कुराहरू गर्दिन। मम्मी पापा यस्तो कुरा गरेछन्, हाम्रो लभ म्यारिज त थिएन नि। म ड्याडको रफ्तारमा हिँड्ने हो, अरूलाई मन परी विवाह गर्न सक्थे, जे मम्मी पापाले भन्ने त्यही गर्ने हो। भेट्ने, फोटा खिच्ने हामी एकदम नजिक भएका थियौँ। उनको म्यासेज आइराख्थ्यो, म कम फर्काउँथे, तर माया त लाग्थ्यो। म उनलाई भेट्न विवाह अघि पनि स्कुटी लिएर पोखरा गएको थिएँ। उनी पनि मलाई भेट्न यहीँ आएकी थिइन्। विवाहपछि पनि हाम्रा सम्बन्धमा कुनै किसिमको दरार थिएन। मैले कपडा धुने लगायतको काममा हेल्प गर्थे उनलाई। मम्मीले खाना पकाउन पनि उनलाई हेल्प गर्नुहुन्थ्यो। अनि कसरी त्यसरी आत्महत्या गरिन् भन्ने लाग्छ भन्ने प्रश्नमा उनले भने, मैले पछि बुझ्दै जाँदा उनले आफ्नो हेल्थ प्रब्लमकै कारण त्यसो गरेको भन्ने लाग्यो। उनीसँग पहिलो रात थाहा पाएँ उनको शरीर एकदमै तातो न तातो, म नजिक पर्नै नसक्ने एकदम तातो शरीर रहेछ उनको। उनी रातिमा चिच्याउने बरबराउने गर्थिन्। त्यसपछि उनलाई हेराउन पनि लगियो। अर्कोचोटि पनि हेराउन लगेको हो। सुत्दा ऐठन नपरोस् भन्नका लागि सिरानी पनि ऐठन नपर्ने वस्तु पनि राखियो। विवाहको 4 दिनका दिनमा उनलाई मिन्स भयो। म माथि सुते, उनी तल भुइँमा सुत्थिन्। त्यस दिन बिहान हामी खाना खायो। उनी मेरो मम्मी र मेरो फुपू मेरो विवाहको फोटो हेर्दै हुनुहुन्थ्यो। म माथि सुत्ने कोठामा गएर मोबाइल खेलाउँदै थिएँ। उनले थपे, यतिका बेरसम्म किन आइनन् माथि भनेर फेरि म तल झरेँ। ऊ हाँसेर एल्बम हेर्दै थियो। फेरि म माथि गएँ। त्यो टाइममा पनि ऊ माथि आई, कुराकानी गरी बिहानदेखि खुट्टा बज्रेछ हेर्नुहोस् त भनेर देखाइन्। रेस्ट गरेर बस कि यता उता काम नगर के भनेर मैले भने। उनी भित्र रेस्ट गर्न गइन्। बाहिर पानी परेको थियो। पापाले ट्याङ्की सफा गर्दै हुनुहुन्थ्यो। पापासँग कुरा गरे अनि पापा तल जानुभयो। अनि म त्यही रुममा बसेँ। हामी बस्ने रुमसँगै अर्को रुम सटेको छ। मलाई ओल्लो कोठामा बोल्दा पनि किन मलाई नबोलाएको होला भनेर भने। मलाई पानी तिर्खा पनि लागेको थियो। हाम्रो भित्रको कोठामा ढोका लगाउँदैन थियो। त्यस दिन हल्का ढोका लगाएको देखेँ, चुक्कुल भने लगाएको थिएन। हामीले कहिल्यै ढोका लगाउँदैन थियो, आज किन ढोका लगाएको होला भनेर अचम्म परेर यसो हेरे। भित्र हेर्दा उनी त्यस्तो अवस्थामा देखेपछि म भागेर आएँ र मम्मी पापालाई भनेर माथि गएर पापाले खुट्टामा काँड थापेर बचाउने प्रयास गर्दा गर्दै डोरी फुकाउनु भएको हो। तपाईँको श्रीमतीले 2 दिन अघि उनको साथीसँगको च्याट कुराकानीमा मेरो मोबाइल जति बेला पनि तपाईँसँगै हुन्छ भन्ने च्याट गर्नुभएको छ। फेरि अस्ति उनको मोबाइलको प्याटर्न खोल्नुहोस् भनेर भन्दा त्यसको पनि पिन नम्बर नै थाहा छैन भन्नुभयो रे नि माइतीजनसँग भन्ने प्रश्नमा उनले श्रीमतीको मोबाइल कहिले नचलाउने गरेको दावी गरे। अनि विवाहको 14 दिनमा तपाईँले किन आफ्नो मोबाइलको सिम कार्ड चेन्ज गर्नुभयो त भन्ने प्रश्नमा उनले श्रीमतीकै हातबाट मोबाइल खसेर पानीमा परेर सिम बिग्रेका कारण चेन्ज गर्नु परेको जवाब दिए। उनले विवाह छिटो गर्न भनेका कारण पोखरामा गएको बेला सामान्य झगडा परेको थियो। स्वास्थ्य समस्याकै कारण आत्महत्या गरेको हुन सक्ने भनेर तपाईँको ज्वाइँले भन्नुहुन्छ नि भन्ने प्रश्नमा स्वास्थ्यको कारण हुनै नसक्ने पोखरा स्थित मृतक विष्णुकी आमा तारादेवी बराल बताउँछिन्। उनले भनिन्, जिउँदा मान्छेको शरीर तातै त हुन्छ नि, त्यसरी कहिल्यै तात्दैन थियो उनको शरीर, सधैँ मसँग सुत्थिन्। हो, उनी कहिले काहीँ एक्लै सुत्दा चिच्याउने बडबडाउने गर्थिन् र मैले बुटी बाँधिदिएको हुँ, तर कुनै किसिमको बिमार थिएन उनलाई। मेरा चारवटै छोरीलाई मैले कुनै बिमार लागेर अहिलेसम्म अस्पताल लैजानु परेको छैन। स्वास्थ्यका कारण आत्महत्या गरिन् भन्ने कुरा यो गलत हो। एक त उनले आत्महत्या गरेकै छैनन्, गरेकै भए के कुरामा बाध्य पारियो भन्ने लागेको छ, आमा बरालले भनिन्। मृत्युको 2 दिन अघि मात्र छोरीले आफूलाई भिडियो कल गरेर खुसी प्रकट गरेको उनी बताउँछिन्। अस्ति फोन गरेर आमा नआत्तिनुहोस् है, म छिट्टै आउँछु भनेर हामीलाई खुसी दिलाएकी थिइन्, उनले भनिन्। छोरी ज्वाइँसँगै बसेर कुराकानी गर्थे। कान्छी छोरी र घरको कान्छो विवाह मन फुकाएर खर्च गर्दै बेहुली सिँगारेर पठाइयो, तर मेरी छोरी धुपाइलो फर्काउन माइती पनि आउन नपाए। हामीले विवाहको 27 दिनमा सब बुझ्न जानु पर्यो। दिदी पवित्र अर्यालले पनि त्यस दिन बहिनीको मुहारमा त्यो खुसी सम्झिँदै र डाको छोड्दै भन्छन्, मेरो बहिनीले आत्महत्या गर्नै सक्दिनन्, उनी साहसी थिइन्, बहिनीलाई कसैले मारेर झुन्ड्याएको हुनुपर्छ। खोज तलास गरिदिने हाम्रा दाजुभाइ कोही छैनन्। तपाईँहरूले न्याय दिलाइदिनका लागि तपाईँहरूले पहल गरिदिनु पर्यो।